दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सहारा चितवनमा रविसहित 14 जना नयाँ प्रतिवादी, 38 करोड बढी बिगो माग दाबी गर्नुपर्ने राय। रवि लामिछाने प्रकरणबारे बुटोल सुप्रिमबाट आयो यस्तो खबर। बुटोलबाट उम्किन नसक्ने रवि लामिछाने बुटोलमा जेल जान सक्ने बलिया प्रमाण फेला। युवक उठ्ने प्रहरी नै निलम्बनमा। एमालेलाई कमजोर बनाउन भूराजनीतिक द्वन्द्वको खेल भएको शङ्कर पोखरेलको दावी। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। भोजपुरमा बालिकाको बलात्कार गर्ने 45 वर्षीय व्यक्ति पक्राउ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने एक महिला पनि प्रहरीको नियन्त्रणमा, जसले गर्दा न्यायालयमाथि निकै ठूलो धावा। विराटनगरका 18 जनाले छाडे नेकपा एमाले। एमाले छाड्नेको लर्को भीम रावलको अभियानमा नेकपा एमालेका नेताहरू लर्को लाएर जाँदै ओलीको उधमती सुरु। जनतालाई 18 घण्टा अँध्यारोमा राखेर दिएको विद्युत महसुल तिर्नुपर्छ कुलमान घिसिङको भनाई। कुलमान घिसिङलाई हटाउन ओली सरकारको प्रपञ्च फेल बन्दै, जसले गर्दा पछिल्लो समयमा कुलमान घिसिङका निर्णय विरुद्ध र सरकार जान सकेन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रेमिकाले बेवास्ता गरेपछि आफ्नै शरीरमा पेट्रोल छर्किएर प्रेमीले लगाए आफ्नो शरीरमा आगो। वृद्ध हत्याको अभियोगमा 2.5 वर्षपछि एकजना प्रहरीको नियन्त्रणमा। केपी शर्मा ओली सरकार ढल्ने संकेत प्रचण्डले थाले फटाफट सांसदको हस्ताक्षर सङ्कलन। सुप्रिम बचतमा जीविका दुईजना दाई र श्रीमती समेत प्रतिवादी। यसबारेमा पनि जानकारी। नेपाली बजारमा सुनको मूल्य फेरि बढ्यो। ओली र प्रचण्डको राजनीतिक टकराव, केही हप्ताभित्रै सरकार ढल्ने सम्भावना कतिको छ त बलियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा घोषणाले ओली सरकारमा खैरा भैला। अन्य सयौं समाचार आज। दर्शक महानुभाव, सुरु गरौँ समाचार युवक उठ्ने प्रहरी निलम्बनबाट। आजको पहिलो खबर रहेको छ। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बन भएका छन्। कुटपिट गर्ने प्रहरीलाई निलम्बन गरी थप कारबाही प्रक्रिया अगाडि बढाइएको छ। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। त्यस पश्चात प्रहरीले उनलाई कारबाहीका लागि छानबिन समिति गठन बनाएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार घटना छानबिनका लागि डीएसपी ज्ञानबहादुर महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। प्रहरी प्रधान कार्यालय काठमाडौँले पनि युवकमाथि कुटपिट गरेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रहरीले सडकमा युवकलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि वक्तव्य जारी गर्दै प्रहरी प्रधान कार्यालयले संलग्न कर्मचारीलाई कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमाले र नेकपा एमाले नेतृत्वका विरुद्धको घेराबन्दी गरेर बलियो राष्ट्रिय शक्ति बन्न नदिने भूराजनीतिक द्वन्द्वको खेल भएको दावी गरेका छन्। नेपाल जस्तो संवेदनशील भू राजनीतिको चपेटामा परेको मुलुकमा राज्य बलियो नभइकन स्वाधीनता र स्वाभिमानको गौरवलाई जोगाउन सम्भव नहुने उनको टिप्पणी छ। उनले नेपालका साना राजनीतिक दलहरू आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर सामाजिक अराजकताको वाहक बनिरहेको बताएका छन्। नेपाल जस्तो संवेदनशील भूराजनीतिको चपेटामा परेको मुलुकमा राज्य बलियो नभइकन स्वाधीनता र स्वाभिमानको गौरवलाई जोगाउन सम्भव हुँदैन। त्यसमाथि विकास र समृद्धिका लागि राज्य बलियो हुनु अपरिहार्य छ। राज्यलाई बलियो बनाउनका लागि नीतिमा आधारित राजनीतिक स्थायित्व आवश्यक पर्दछ। त्यसका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। यस उद्देश्य प्राप्तिका लागि नेकपा एमाले हरेक हिसाबले योग्य र सक्षम छ। सामाजिक सञ्जालमा उनले भनेका छन्, अहिले नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धको घेराबन्दी बलियो राष्ट्रिय शक्ति बन्न नदिने भूराजनीतिक द्वन्द्वको खेल हो। नेपालका साना राजनीतिक दलहरू या आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर उनीहरूका सहयोगी बन्न पुगेका छन् या त निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको वाहक बनिरहेका छन् र नेकपा एमालेको नेतृत्वमाथि हमला गरिरहेका छन्। यो प्रवृत्ति हरेक हिसाबले जनता र राष्ट्रका लागि घातक छ। समाजवादको यात्राका लागि त झनै बाधक छ। यति बेला नेकपा एमाले विरुद्ध सञ्चालित साइबर हमला भइराखेको छ। त्यसको उद्देश्य नेकपा एमालेलाई कमजोर बनाउनु र नेपालमा बलियो राष्ट्रिय शक्तिको निर्माण हुन नदिनु हो। आगामी चुनावमा निर्वाचन पूर्व कसैसित गठबन्धन नगर्ने उद्घोष गरेर नेकपा एमाले र नेपाली कांग्रेसले आम निर्वाचनलाई एजेन्डा केन्द्रित गर्ने संकल्प गरेपछि साना दललाई छटपटी भएको उनको भनाइ छ। उनले अराजकता, लोकतान्त्रिक विकासको चुनौती र राजनीतिक स्थायित्वका लागि बाधक विकास र समृद्धको यात्राको तगारो रहेको विश्लेषण गरेका छन्। शङ्कर पोखरेलले समाजलाई आशावादी, जागृत र अनुशासित बनाउने कामको नेतृत्व राज्य र राजनीतिक दलहरूले नै गर्नुपर्ने तर्क गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गर्न आफूलाई उपभोक्ताले ठूलो सहयोग गरेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। 2073 सालको तिहारदेखि काठमाडौँलाई लोड सेडिङ मुक्त गरिसके 2 वर्षभित्र देशलाई लोड सेडिङ मुक्त बनाउने अभियानमा आफूलाई उपभोक्ताले ठूलो साथ दिएको उनले जिक्र गरे। शनिबार नेपाल इन्जिनियरिङ कलेजबाट स्नातक पूरा गरी विदा भएका विद्यार्थीहरूलाई सम्बोधन गर्दै कार्यकारी निर्देशक कुलमान घिसिङले उपभोक्ताले विद्युत प्रयोग गर्ने बानी व्यवहार परिवर्तन गरेकाले आफू लोड सेडिङ हटाउन सफल भएको उनको भनाइ छ। उपभोक्ताको मागलाई कसरी म्यानेज गर्ने, उपभोगको शैली कसरी सुधार गर्ने कसैले सोचेको थिएन। मैले एक नम्बर उपभोक्ताको व्यवहार र उपभोगको शैलीलाई परिवर्तन गरेँ, उपभोक्ताले पनि साथ दिए, त्यसपछि म सफल भएँ। लोड सेडिङ एकैपटक अन्त्य गर्न नसकिने अवस्थामा आफूले काठमाडौँबाट सुरुवात गर्दा देशभरका जनताले साथ दिएको उनको जिक्र छ। कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताको विषय जनतालाई दैनिक 18 घण्टासम्म अन्धकारमा राखेर उद्योगीहरूलाई दिएको विद्युत भएको बताउँदै उक्त विद्युत उपभोगको रकम तिर्नै पर्ने बताएका छन्। जनतालाई लोड सेडिङमा पारेर तत्कालीन म्यानेजमेन्टसँग पनि मिलेर उद्योगीले 20 घण्टा 24 घण्टासम्म विद्युत उपभोग गरेको पैसा नतिरेको आज मात्र होइन, त्यो बेलादेखि नै लिन खोजेको हो। बीचमा उहाँहरूले धेरै अदालत र मुद्दा गर्नुभयो, त्यो लिनुपर्छ। उनले भने लोड सेडिङको समय एउटै उद्योगलाई 40 मेगावाटसम्म सप्लाई हुने गरेको जिकिर गर्दै कार्यकारी निर्देशक कुलमान घिसिङले 40 मेगावाट विद्युतले 40वटा पहाडी जिल्लालाई पुग्ने दावी गरेका छन्। 40 मेगावाट एउटै उद्योगमा सप्लाई हुन्थ्यो। 40 मेगावाटले 10वटा जिल्लालाई पुग्छ। बेलुकाको टाइममा एउटै उद्योगले 40 मेगावाट चलायो भने 10वटा जिल्ला अन्धकार हुन्छ। पहाडी जिल्लामा 4 मेगावाट पनि खपत नहुने घिसिङले बताएका छन्। सप्लाई साइडको म्यानेजमेन्ट र डिमान्ड साइडको म्यानेजमेन्टमा काम गर्दा लोड सेडिङ अन्त्य गर्न सफल भएको घिसिङको दावी छ। 2073 सालमा 50% जनतामा विद्युत पुगेकोमा आजको दिन 79% जनताको घर घरमा विद्युत पुगेको दावी गरेका छन्। लोड सेडिङको अन्त्य गरी क्षेत्रको मात्र गरिराख्यौं, तर काठमाडौँ वरिपरिमै विद्युत पुगेको थिएन। जहाँ 24 घण्टा लोड सेडिङ थियो त्यहाँ विद्युत पुर्याउने हाम्रो काम नै महान काम हो। अहिले 79% जनताले विद्युत पाइराखेका छन्। 1% जनताको घरमा आफ्नै कार्यकालमा पुर्याउने भन्दै उनले भने अब 6-7 महिना छ, यही कार्यकालमा 1% जनताका लागि पनि विद्युत घर घरमा पुर्याउनेछु। लोड सेडिङ अन्त्यसँगै अर्बौं घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजानु आफ्नो सबैभन्दा ठूलो उपलब्धि रहेको कार्यकारी निर्देशक कुलमान घिसिङको दावी छ। 2069सम्म 27 अर्ब जति घाटा थियो, त्यसलाई सरकारले जिरो बनायो। त्यसलाई 5 वर्षमा 2072 सालसम्म 35 अर्ब घाटा पुगेछ। म आउनु अघि एक वर्ष करिब 9 अर्ब जति घाटा थियो। म आएपछि 73-74मा एकै वर्ष त्यसलाई नाफामा कन्भर्ट गर्यौं। करिब 1.5 अर्ब नाफाबाट सुरु भयो, त्यसपछि लगालग नाफामा गएका छौँ। अहिले करिब 85 अर्ब जति ब्यालेन्स बनाउन सफल भएको उनले बताएका छन्। प्राधिकरणमा नाफामा पुर्याउन चुहावट नियन्त्रणको पनि महत्त्वपूर्ण भूमिका रहेको घिसिङले बताए। इन्जिनियरिङका विद्यार्थीलाई सम्बोधन गर्दै कार्यकारी निर्देशक कुलमान घिसिङले इन्जिनियरिङका विद्यार्थीहरूका लागि विद्युत प्राधिकरण पाठशाला रहेको बताएका छन्। तपाईँहरूले अहिले जति पास आउट गर्नुभएको छ त्यो सबै बेसिक छ। अब प्रोफेसनल लाइफमा धेरै सिक्नुहुन्छ, त्यो चाहिँ ठुलो पाठशाला हो। विद्युत प्राधिकरण सबै प्रकारका इन्जिनियरिङहरूको लागि ठुलो पाठशाला हो। आफूले प्राधिकरणमा 31 वर्ष सेवा गर्दा ठुलो अनुभव हासिल गरेको बताएका छन्। उनले इन्जिनियरहरूका लागि सरकारी र प्राइभेट दुवैमा धेरै अवसर र सम्भावनाहरू रहेको समेत बताए। साथै इन्जिनियरहरूले नेतृत्व पनि गर्न सक्ने दावी गरेका छन्। इन्जिनियर भनेको टेक्नोक्राफ्ट मात्रै होइन, इन्जिनियर भनेको समाज बुझ्ने, वातावरण बुझ्ने हुनुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भीम रावलको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै 59 जनाले एमाले छाडेका छन्। आज सोमबार विज्ञप्ति जारी गरेर नेकपा एमालेका विभिन्न विभाग र कमिटिमा रहेका 59 जनाले नेकपा एमाले परित्याग गरेको घोषणा गरेका हुन्। परित्याग गर्नेहरूमा नेकपा एमालेको केन्द्रीय पर्यटन विभागका सदस्य रमेश बहादुर कुँवर, सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्गो विक, केशर मिया, निर्मला रावल, दुधकला विष्ट लगायत छन्। उनीहरूले भीम रावललाई पार्टीको सङ्गठित सदस्यता अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र निरङ्कुश निर्णय भएको बताएका छन्। भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षतामा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूको दावी छ। कम्युनिस्ट पार्टीले शत्रु भनेको शक्ति, समूह र व्यक्तिसँग गठबन्धन गरी इमान्दार, देशभक्त र सिद्धान्तनिष्ठ व्यक्तिहरूमाथि दमन गर्ने कृत्यकै भद्दा भएको उनको भनाइ छ। संयुक्त वक्तव्यमा भनिएको छ, त्यसकारण हामी एमालेको विभिन्न तहमा विभिन्न जिम्मेवारी सहित लामो समयदेखि कार्यरत एवं सदस्य रही योगदान गर्दै आएकाहरू डा भीम रावलको राष्ट्रियता, जनजीविका र जनाधिकारको पक्षमा तथा त्यसको रक्षा र प्राप्तिका लागि प्रस्ताव गर्नुभएको मातृभूमि जागरण अभियानलाई पूर्ण रूपमा समर्थन गरी अगाडि बढ्नेछौँ। नेकपा एमालेबाट अब टाढिनेको संख्या दिनानुदिन बढ्दै गएको छ। केपी शर्मा ओलीले आफ्नो र नेकपा एमाले विरुद्ध बोल्नेहरूलाई धमाधम पार्टीबाट निष्कासन गरिरहेका थिए भने त्यसैको कारण एमाले छाड्नेको पनि लर्को लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टी चलाउन नसकेर वा कमजोर भएर पार्टी एकताको प्रस्ताव नगरेको स्पष्ट पारेका छन्। हेटौँडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पार्टी अहिले टुटफुट र एकीकरणको पक्षमा नरहेको बताएका हुन्। उनले अहिले सिङ्गो राप्रपा एक ढिक्का रहेको दावी गर्दै थापाले गरेको एकताको प्रस्ताव नकारेका थिए। कमल थापा नेतृत्वको राप्रपा नेपालतर्फ लक्षित गर्दै उनले कोहीसँग एकीकरण हुन भन्ने बजारको हल्लामा नलाग्न कार्यकर्तालाई आग्रह गर्दै भनेका थिए, राप्रपा टुट्ने फुट्ने एकीकरण हुने कुनै पक्षमा छैन, अहिले सिङ्गो एकीकृत राप्रपा छ। लिग्देलले एकीकरण नगर्ने बताएपछि उनलाई जवाब दिँदै कमल थापाले पार्टी कमजोर भएर एकताको प्रस्ताव नगरेको भन्दै काउन्टर जवाब फर्काएका छन्। उनले सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिन प्रस्ताव गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले पार्टी एकताको प्रस्ताव गरेको पार्टी चलाउन नसकेर वा कमजोर छौ भनेर होइन, हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने तथा राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति भएको हुँदा सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दियौँ भनेर हो, यो समय फेरि नआउन सक्छ, लिग्देललाई उनले सुझाव दिँदै जवाब दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको रकम अपचनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। यसअघि 8 भदौमा 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएकाले सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादीको संख्या अब 31 पुगेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले दुई चरणमा पक्राउ पुर्जी लिएका 14 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको पछिल्लो प्रतिवेदन गत शुक्रबार बुझाइएको जानकारी दिएका छन्। प्रहरीले चितवन जिल्ला अदालतबाट 7 मङ्सिरमा पूर्व गृहमन्त्री लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। अनुसन्धानको क्रममा थप व्यक्ति खुलेपछि 4 जना विरुद्ध पुनः पक्राउ पुर्जी लिएको थियो, जसका कारण पूरक अभियोजनमा थप 14 जना नयाँ प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। चितवनका जिल्ला न्यायाधीश वक्ता शान्ति प्रसाद लुइटेलले अनुसन्धान प्रतिवेदन आएको पुष्टि गर्दै अध्ययनकै क्रममा रहेको बताए। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ, हामी अध्ययन गर्दैछौँ, त्यसपछि मात्रै मुद्दा दर्ताको प्रक्रिया अगाडि बढ्ने उनको भनाइ छ। यसअघि 37,65,84,546 रुपियाँ अपचन भएको निष्कर्ष निकाल्दै 8 भदौमा 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अहिले 14 जना नयाँ प्रतिवादी समेत थपिएकाले विगत रकम बढेर 38,09,79,177 रुपियाँ पुगेको एक अनुसन्धान अधिकृतले बताएका छन्। गत मङ्सिर पहिलो साता 24 बचतकर्ताले रविसहित 10 जना व्यक्ति विरुद्ध चितवन प्रहरीमा जारी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको थियो। त्यतिबेला सहाराका बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जीबी ग्रुप अफ कम्पनीजका शेरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेरधनी नवीन अछामी, रबिना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजम, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। अहिले उनीहरू सहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। प्रतिवेदनबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवानाको समेत माग दावी गरिएको थियो। प्रहरीले 9 मङ्सिरमा रविलाई काठमाडौँबाट चितवन लगेर बयान समेत लिइसकेको थियो। चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी आलोचना समेत भएको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन तथा बुटोलको सुप्रिम सहकारीमा जस्तै सहाराबाट पनि रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको भेटिएको छैन। तर यो सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रविलाई पनि प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको छ। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन, बुटुलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्बभन्दा बढी रकम अपचलन भएको निष्कर्ष निकालेको थियो। यसमध्ये 65 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन भएको भन्दै रवि लामिछाने, छविलाल जोशी, जीवी राई र कुमार रम्तेल विरुद्ध प्रचलित कानुन बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको थियो। दोस्रो चरणको अनुसन्धानको क्रममा जितन बाबु जीवी राईले सञ्चालन गरेको गोर्खा मिडियामा 10 लाख रुपियाँ गएको अनुसन्धानबाट खुलेको छ। प्रहरीको अनुसन्धानले प्रतिवेदनले गोर्खा मिडियामा 10,80,151 रुपियाँ रकम सहारा चितवन सहकारीबाट सोझै गएको औलाएको छ। अन्य माध्यमबाट रकम लगेर गोर्खा मिडियामा लगेको भए हाम्रो जानकारीमा हुने अवस्था भएन, तर सहारा चितवनले भने 10 लाख भन्दा बढी रकम सोझै गोर्खा मिडियामा गएको भेटिएको छ, एक अनुसन्धान अधिकृतले भनेका छन्। यसअघि पहिलो चरणको अभियोग पत्रमा समेत गोर्खा मिडियामा रकम गएको बारे फरक फरक विवरण भेटिएको उल्लेख गरिएको थियो। गोर्खा मिडिया बाहेक अन्य कम्पनीहरूमा 43 करोड रुपियाँ भन्दा बढी रकम गएको भेटिएको छ। प्रहरीको अनुसन्धान रिपोर्ट अनुसार गोर्खा मिडिया बाहेकका कम्पनीहरूमा 43 करोड 14 लाख 79,988 रुपियाँ लगेको भेटिएको छ। जीबीकी अर्को कम्पनी नेचर्स हब्स इन्टरनेसनल प्रणाली, GB group of company, Nature's Nest, Spring Wood real estate लगायत कम्पनीहरूमा पनि उक्त रकम गएको भेटिएको हो। अन्य कम्पनीमा मात्रै 43 करोड गए पनि प्रहरीले बिगो मागदाबी भने 38 करोड 9 लाखको गरेको छ। यसबारे एक अनुसन्धान अधिकृत भन्छन्, बाँकी रकम संस्थाकै आम्दानी पनि हुन सक्छ, तर पीडित बचतकर्ताको मागदाबी र ठगेको रकम 38 करोड 9 लाख भएकाले सोही अनुसारको बिगो मागदाबी गर्नुपर्ने राय आएको उनको भनाइ छ। साथै तपाईँले रूपन्देही जिल्ला अदालतमा पनि आज हिजो आइतबार अबेर मात्रै सुप्रिम सहकारीको बचत ठगीसहितको अभियोग मुद्दा दर्ता भएपछि त्यसको प्रतिवादमा सोमबार रूपन्देही आउने पूर्व तयारीमा रहेका रवि लामिछाने काठमाडौँमै रोकिएका छन्। हिजो आइतबार ढिलो गरी गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको थियो। यसअघि कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा भएका उनी अदालतमा आफै उपस्थित हुने तयारीमा रहेको उनको सचिवालयले जनाएको छ। सरकारी वकिलको कार्यालयले 14 जना विरुद्ध नयाँ र 8 जना विरुद्ध पूरक अभियोजन गरेको छ। अभियोग पत्रमा 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपियाँ सामूहिक बिगो माग दाबी गरेको छ। लामिछानेमाथि व्यक्तिगत 2 करोड पनि बिगो दाबी गरिएको छ। प्रहरीको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले झण्डै दर्जन तथ्य र प्रमाणसहित लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको हो। यसअघि गत वैशाख 3 मा सुप्रिमको बचत अपचलमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23 हजार 754 रुपियाँ बिगो कायम गरी सहकारी ठगीमा मात्रै मुद्दा दायर गरिएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएकै कारण उनी विरुद्ध प्रहरीले अनुसन्धान नगरी उन्मुक्ति दिएको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले लामिछाने जोशी सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पूरक तथा जीवी राई सहित 17 जनालाई थप कसुर र बिगो सहितको मुद्दा दर्ता भएको जानकारी दिए। पूरक र थप अभियोजन सहित सुप्रिम सहकारीको रकम अपचलमा संलग्न देखिएका 42 प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको छ। तीमध्ये पूरक अभियोगमा रवि, छवि र लक्ष्मी प्रसाद पौडेल सहित 14 जना नयाँ र बाँकी 8 जना सुरु प्रतिवादी मध्येकालाई थप कसुर सहित बिगो माग गरिएको हो। सरकारी वकिल कार्यालय सुप्रिम सहकारीका सञ्चालक रहेका दिनेश रोकालाई मात्रै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लगाएको छ। यो नयाँ मुद्दा हो। सरकारी वकिलको कार्यालयले थप कसुर र बिगो सहितको 17 जना विरुद्धको मुद्दा बिहिबारै अदालत लगेको थियो। लामिछाने सहितको पूरक अभियोजन आइतबार मात्र अदालत पठाएको हो। थप अभियोगको फाइल बिहिबारदेखि आइतबारसम्म रुजु गरेको अदालतले पूरक अभियोजन फाइल भने 3 घण्टामै रुजु गरेर दर्ता गरेको हो। यसअघि अदालतले सुरु मुद्दाको फाइल सर्वोच्चबाट फिर्ता आउन ढिलाइ भएको र त्योसँग रुजु गर्न नपाएको भन्दै मुद्दा दर्ता गरेको थिएन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रहरीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिटमा संलग्न रहेको आरोपमा थप एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार झापा बुद्ध शान्ति गाउँपालिका 4 घर भई हाल शान्तिनगर बस्ने 55 वर्षकी शीतल राई भन्ने सीतादेवी राईलाई पक्राउ गरेको हो। यसअघि त्रिपाठीमाथि कुटपिटको आरोपमा पक्राउ परेका व्यक्तिहरूको संख्या 3 जना पुगेको छ। यसअघि हुम्ला अदानचुली गाउँपालिका 4 घर भई काठमाडौँ सूर्यदर्शन हाइड बस्ने हाइट 32 वर्षीय महेन्द्र पाण्डे र दोलखा तामाकोशी गाउँपालिका 1 घर भई ललितपुर महालक्ष्मी 5 टिकाथली बस्ने 48 वर्षीय ललित कुमार केसी पक्राउ परेका थिए। पक्राउ परेकाहरूमाथि प्रहरी विरुद्ध सिंहदरबारबाट थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। यही माघ 2 गते काठमाडौँ जिल्ला अदालतको परिसरमा त्रिपाठीमाथि हातपात भएको थियो। सहकारी रकम अपचलमा रवि लामिछाने विरुद्धको मुद्दामा त्रिपाठीले सहकारी पीडितको तर्फबाट बहस गरेका थिए। त्रिपाठीमाथि हातपात गरेकालाई प्रहरीले तीव्र रूपमा खोजबिन गरेको थियो भने अहिलेसम्म 3 जनालाई पक्राउ गरेको छ। अधिवक्ता त्रिपाठीले भने ज्यान सम्बन्धी कसुरमा मुद्दा हालेका छन्, जसले गर्दा यी प्रतिवादीहरू, यी 3 जना पक्राउ परेकाहरू ज्यान मार्ने उद्योगमा जेल जान सक्ने सम्भावना बलियो देखिएको छ। प्रहरीले अन्यको खोजी कार्य जारी राखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वामदेव गौतम पछिल्लो समय नेकपा एमालेमा प्रवेश गर्ने चर्चा चलिरहेको छ। उनी निकट केही नेताहरू एमालेसँग एकता गर्न तयार रहेको अभिव्यक्ति दिइरहेका छन्। यता एमाले भने वामदेवसँग संवाद भए पनि कुरा अन्तिम चरणमा नपुगेको बताउँछ। वामदेव गौतमले एमाले जाने चर्चा चलाएपछि यता उनको पार्टी नेकपा एकता राष्ट्रिय अभियान फुटेको छ। उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्यहरू वामदेवबाट अलग्गिएको हो। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपा एकता राष्ट्रिय अभियान परित्याग गरेको घोषणा गरेका छन्। अर्याल नेकपा एकता राष्ट्रिय अभियानमा लुम्बिनी प्रदेश इन्चार्ज थिए। त्यस्तै कर्णाली प्रदेश इन्चार्ज दिल्लीराम भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र मधेस प्रदेश इन्चार्ज हरि काफ्लेले वामदेवको साथ छाडेका छन्। उनीहरूले एकता र समायोजनको लागि विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका विभिन्न वामपन्थी दलसँग वार्ता गर्ने गरी 4 सदस्यीय वार्ता समिति समेत गठन गरेका छन्। वार्ता समितिको संयोजक अर्याल रहेका छन् भने काफ्ले, सुब्बा र भट्टराई उक्त समितिमा सदस्य रहेका छन्। वामदेव गौतम निशर्त ढंगले एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढंगले अगाडि बढेपछि विभाजनको बाटो रोज्नु परेको उनीहरूले बताएका छन्। एमाले भन्दा माओवादी केन्द्र नै अग्रगामी शक्ति रहेको उनीहरूको दावी छ। पछिल्लो समयमा एकीकृत समाजवादीमा प्रवेश गर्न थालेका वामदेव गौतम एकाएक केपी शर्मा ओलीसँग किन सकारात्मक भए, यो आम जनताको चासोको विषय बनेको छ। वामदेव गौतम एउटा अवसरवादी नेताका रूपमा समेत चिनिन्छन्। जता सत्ताको ललिपप, जता आफूले पद पाइन्छ त्यतै जाने चरित्रका नेता हुन्, जसले गर्दा पनि वामदेव गौतम एक वर्ष पनि टिक्न नसक्ने बताइएको छ। किनकि शक्तिशाली नेताका रूपमा चिनिएका भीम रावललाई गलत पार्टीबाट निकालेका ओलीले वामदेव गौतमलाई त्यति सजिलै पार्टीभित्र रहन भने पक्कै पनि दिन नसक्ने आकलन गरिएको छ। पछिल्लो समयमा नेकपा एमालेबाट आफ्नो आलोचना गर्ने र एमालेप्रति खनिने नेताहरूलाई भट्टाभट निलम्बन र पार्टीबाट निष्कासन गरेका ओलीले वामदेव गौतम कसरी टिक्लान् भन्ने जनचासो र गुनासो समेत रहेको छ। साथै एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्न थालेका वामदेव गौतम एकाएक ओली निवास बालुटारमा किन पुगेर ओलीसँग के के विषयमा सहमति गरेर उनी एमालेमा फर्किँदैछन् भन्ने चासोको विषय समेत बनेको छ। हुन त वामदेव गौतमको त्यति राम्रो पकड छैन, उनलाई एउटा पद चाहिएको छ। उनले पछिल्लो समयमा राष्ट्रिय सभाबाट सांसद भएकाहरू पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने अडान लिँदै आएका थिए। सायद उनी एमालेमा गए कतै प्रधानमन्त्री पाइन्छ कि भन्ने आशयका साथ एमालेमा फर्केको हुन सक्ने आकलन गर्न सजिलै सकिन्छ। तर ओली छहुन्जेल नेकपा एमालेमा सर्वोपरि ओलीले हुन्, सर्वसरा ओली हुन्, अरूले ठाउँ पाउने ठाउँ छैन।